नमस्कार, पावर अफ टकमा स्वागत छ। म सरोज सिंह थापा। आज हामी संवाद गर्दैछौँ प्राध्यापक डाक्टर हरिदर्शन श्रेष्ठसँग। उहाँसँग बालेन नेतृत्वको सरकारको 4 महिना, 4 महिनामा सत्तारूढ दल र सरकारले देखाएको पर्फर्मेन्स, निर्माण भइरहेको सङ्गठन, भू राजनीतिले नेपाली राजनीतिमा पारिरहेको प्रभाव र नेपाली कङ्ग्रेसभित्र देखिएको विचलनले राष्ट्रिय राजनीति र काङ्ग्रेसको आन्तरिक राजनीतिमा पार्ने प्रभावको विषयमा केन्द्रित रहेर संवाद गर्दैछौँ। हरिदर्शन सर, स्वागत छ कार्यक्रममा।
धन्यवाद।
सबैभन्दा पहिले सुरुवात कहाँबाट गरौँ भने यो सरकारले कस्तो काम गर्दैछ?
होइन, अब यसलाई चाहिँ मैले हेर्दाखेरि जस्तो मैले पहिले पनि भन्ने गरेको के हो भने बालेनजी जो प्रधानमन्त्री हुनुहुन्छ होइन, उहाँको नियत चाहिँ सफा छ होइन, र अब उहाँहरूले गर्न खोजेको जस्तो चाहिँ देखिन्छ होइन। तर जुन कारणले उहाँहरू आउनुभयो, जस्तो जुन कारणले रासोपाले झन्डै 2/3 बहुमत ल्याएर संसद बनाएर सरकार बनाउनु भयो होइन, त्यो एजेन्डालाई चाहिँ उहाँहरूले बिर्सेको जस्तो मलाई लाग्न थालेको छ। त्यो चाहिँ मैले किन भन्दैछु भने जस्तो प्रमुख एजेन्डा भनेको सुशासन हो होइन, त्यही सुशासन र डेलिभरीको पोलिटिक्स भएन, एकाउन्टेबल कोही भएन, एकाउन्टेबिलिटी भन्ने चाहिँ दलहरूमा रहेन भनेर जनमत चाहिँ त्यो पुरानो दलहरू अथवा रुलिङ पार्टीहरूको एगेन्स्टमा नयाँ पार्टी रासोपालाई दिएको। तर अहिले आएर हेर्दा चाहिँ मलाई के लाग्न थालेको छ भने नेपालमा पोपुलर कसरी होइन्छ त भन्दाखेरि तपाईँले कारवाही गरेपछि तपाईँ पोपुलर हुन्छ भन्ने एउटा मान्यता छ हाम्रो होइन। हाम्रो मिडियाले, मानिसहरूले, इन्फ्लुएन्सरहरूले सबैले त्यो चिजलाई चाहिँ महत्त्व दिन्छ होइन, पत्रिकाहरूमा सबैमा होइन। तर त्यो चिजले त समाधान चाहिँ नगर्ने रहेछ भन्ने कुरो त हामीमा फेरि प्रमाणित छ। अब यसको दुईवटा उदाहरण मैले दिउँ। मैले पहिले भने जस्तै योभन्दा पहिलेको दलहरूको सरकारले पनि कारवाही त मैले भनिहालेँ, गृहमन्त्री नै कोही वास्तवमा
अछुतो थिएन।
अछुतो थिएन, सुरक्षा निकायको प्रमुखहरू अछुतो थिएन होइन। तर त्यसले त्यो सुशासन चाहिँ कायम गरेका थिएन। र अर्को एउटा इक्जाम्पल मलाई कहाँ कहाँ अहिले के लाग्न थालेछ भने ज्ञानेन्द्र राजाले, तत्कालीन राजाले होइन, जतिखेर शासन आफ्नो हातमा लिए नि, उसले जे जे गरिरहेछ नि अहिले त्यसको रिपिटेसन हो कि जस्तो पनि लाग्छ मलाई। किनभने उसले पनि त्यतिखेर के गर्यो त भन्दाखेरि विद्यमान मान्छेहरूलाई डिमोरलाइज गर्ने होइन, जो मान्छेहरू चाहिँ कुनै हिसाबले मेन स्ट्रिममा थिएन उनीहरूलाई समावेश गर्ने स्टेटमा, राज्यमा होइन।
भनेको करिब ज्ञानेन्द्रको पथ अहिलेको राजनीतिक नेतृत्वले समात्न खोज्दैछ।
पदभन्दा पनि उसले जे एक्सन्सहरू गरेको थियो होइन, त्यसकारणले मान्छेहरू पनि त्यो हिसाबले ल्याउने। र अर्को चाहिँ कारबाही अथवा मान्छेलाई तपाईँले त्रसित बनाएपछि राज्य सञ्चालन गर्न सजिलो हुन्छ भनेर त्यतिखेर के बनाएको थियो त, शाही आयोग बनाएको थियो नि त,
शाही आयोग हो,
बनाएको थियो होइन। त्यसले जे गरेको थियो नि, अहिलेको के आयोग बन्यो नि अहिलेको सरकारले, सम्पत्ति के
जो पूर्व न्यायाधीशको नेतृत्वमा सर्वोच्चका, त्यसमा सम्पत्ति छानबिन गर्नको निम्ति आयोग बन्यो।
सम्पत्ति के जे होस् होइन, अब यसले पनि त्यही कार्य गरिरहेछ नि त होइन। अब त्यस कारणले कुरो चाहिँ कहाँ हो भने मैले सुशासनको लागि अथवा भ्रष्टाचार अन्त्यको लागि धेरैपल्ट मैले यो आर्ग्यु गरेको छु कि कारवाही गरेर मात्रै हुँदैन, त्यसको सोर्स कहाँ हो त, के कारणले मान्छे बदमास भइरहेछ त, त्यहाँ एड्रेस नगरिकन कारवाही गरेर हुँदैन भन्ने मेरो मान्यता थियो। अब त्यही कारणले त्यतिखेर जुन राजा, तत्कालीन राजाले गरेर ऊ त फेल भयो नि त होइन, उसको शाही आयोग पनि त्यतिखेरको न्यायालयले अहिले जसरी नै होइन त्यो भएको थियो। जो मान्छेहरू खोजेर ल्यायो, जो अनप्रिभिलेज छ अथवा स्टेटको भित्रमा परेन, पञ्च हुनुको कारणले भन्ने मान्छेहरू खोजेर ल्यायो नि होइन, तिनीहरूले पनि पर्फर्म गर्न सकेन र अन्ततोगत हामीहरूमा राज संस्था नै गयो नि त। हो, त्यस कारणले मलाई चाहिँ के लाग्छ त भन्दाखेरि अहिलेको सरकारलाई बेनिफिट अफ डाउट दिनुपर्छ। उहाँहरूले गर्न खोज्नु भएको छ, खालि उहाँहरूको त्यो ओरिएन्टेसन चाहिँ कता कता ठिक भइरहेको छैन कि। अब त्यो हिसाबले मैले सुशासनको कुरा गर्दा दुई तिनवटा चिज गर्नुपर्छ जस्तो लाग्छ यो सरकारले। अब उहाँहरूले गरिराख्नु भएको छ भने अब त्यो त राम्रो भयो, नभए पनि जस्तो सुशासनको हिसाबमा हाम्रो भ्रष्टाचार, अब भ्रष्टाचारलाई कसरी एड्रेस गर्ने त भन्दाखेरि एउटा कानुन अनुसार मान्छेलाई सजाय दिएर त्यो एउटा बाटो भयो। अर्को बाटो चाहिँ के हो भन्दाखेरि किन त्यो भइरहेछ त्यसकोले, त्यस कारणले त्यसमा चाहिँ मैले सधैँ दुईवटा सेक्टरलाई मैले हेर्ने गरेको थिएँ, एउटा शिक्षा, अर्को स्वास्थ्य।
अर्को स्वास्थ्य।
शिक्षा र स्वास्थ्यलाई हामीले सर्वसुलभ होइन गर्न सक्यौँ अथवा तपाईँको आम्दानीले थेग्न सक्ने कुनै हिसाबले बनाउन सक्यौँ, त्यो त सकिन्छ भनेर जस्तो स्वास्थ्यमा इन्सुरेन्सको कुरा अहिले त्यही पनि हटाउने के भन्ने कुरा अहिले आइरहेछ होइन। अब शिक्षामा एजुकेसन लोनको कुराहरू होइन, अब
अझ व्यक्तिको कमाइबाट नै उसको बच्चा पनि पढ्नु परेन, बिरामी पनि हुनु परेन, त्यो कमाइबाट काट्ने करमै शिक्षा र स्वास्थ्यको निम्ति भनेर छुट्टै कर पनि काट्न सकिन्छ
हो त्यसो गर्यो भने मान्छे बदमासै हुँदैन। किनभने हाम्रो अझ हामी जस्तो सनातन भन्छ नि, हामी त आफ्नो लागि बाँच्दैन नि त, हामी कि पुर्खाको लागि बाँच्छ, उसको इज्जत थाम्नुपर्छ भन्छौँ कि भने अब नातिसम्मलाई सम्पन्नता छोडेर जान खोज्छौँ नि त हामीले होइन।
कि सन्ततिको लागि।
हो त्यो भएकोले सम्पन्नता भने के हो त भन्दाखेरि उसलाई सक्षम बनाउने हो नि। सक्षम भने के हो त? एजुकेसन हो होइन। अनि एजुकेसन तपाईँको आम्दानीसँग नमिलेपछि त त्यो हुन्छ नि त। अब एउटा त्यो होइन त्यतातिर चाहिँ गरेर त्यसलाई एड्रेस गर्नुपर्ने
ती दुईटा पाटोमा त सरकारले गलत बाटो समाइराखेको छ भन्ने देखिन्छ, अथवा गलत भन्ने कि अप्रष्टता भन्न पनि सकिन्छ।
हो।
त्यसमा सेनाले त्यो पुरानो मेसिन चलाइरहेको हेटौँडा उद्योगको फोटो राखेर कारखाना चलाए भन्नुहुन्छ प्रधानमन्त्रीले, एउटा सरकारी डेरीको प्रडक्ट देखाएर अब अन्तर्राष्ट्रिय बजारसम्म लैजान्छु भन्नुहुन्छ, मेन पावरसम्म बन्द गराएर आफूले खोल्ने भन्दै हुनुहुन्छ, कन्सल्टेन्सी बन्द गराउने प्रक्रियामा हुनुहुन्छ, शिक्षा स्वास्थ्य र ऊर्जामा कर बढाउँदै हुनुहुन्थ्यो, बाध्य भएर दुईटामा ब्याक हुनुभएको छ भने राज्यको त अर्थतन्त्र र राज्यले दिने सेवाप्रतिको दृष्टिकोण के हो भन्ने सन्दर्भमै प्रष्टता कहीँ पनि देखिन्न त।
हो, सोसियल सेक्युरिटी कुरा त्यही त। अब त्यस कारणले यो प्रायोरिटी अब अर्को एउटा चाहिँ यो इन्डस्ट्रीहरूलाई सञ्चालन गर्ने भन्ने कुरोहरू चाहिँ अध्ययन गरेर त्यसले त्यो जस्टिफाई गर्छ भने गर्नु, तर त्यो मुख्य काम होइन कि। प्रायोरिटी त जस्तो मैले आजै एकछिन यसो हेरेँ कि, हेर्दाखेरि जस्तो 18 जना मान्छेले चाहिँ एक दिनमा सुसाइड गर्दो रहेछ नेपालमा। प्रत्येक दिन एभरेजमा 18 जना मान्छेले सुसाइड गर्दो रहेछ। 7 जना मान्छे रोड एक्सिडेन्टमा मर्दो रहेछ होइन।
मर्दो रहेछ
अनि तपाईँको 400 अथवा झन्डै 500 जना मान्छे चाहिँ डिजास्टरमा वर्षको मर्दो रहेछ।
प्राकृतिक विपद।
अब यो सबै चिजलाई तपाईँले जोड्नुभयो भने झन्डै वर्षको एभरेजमा 10,000 मान्छे चाहिँ अकालमा मर्दो रहेछ। भनेपछि त सरकारले प्रायोरिटी त त्यता गर्ने होला नि त। किन सुसाइड?
अझै राम्रोसँग पोषण नपुगेर, राम्रोसँग औषधि उपचार नभएर, स्वास्थ्यको सुविधा नभएर त्यो त अझै त्यसको काउन्ट नै छैन।
स्वास्थ्य त्यो छुट्टै छ, त्यो छुट्टै छ होइन, त्यो छुट्टै छ। हो, त्यस कारणले समस्या त त्यहाँ रहेछ नि त। नेपालीहरू दिनको 18 जना सुसाइड गरिरहेछ भनेपछि त्यसको कारण खोजेर त्यो एड्रेस गर्ने होइन र।
हो, मेरो प्रश्न अब तपाईँलाई, यो सरकार सफल छ कि छैन भन्ने कुरामा कसरी हेर्ने होला त भने सरकारले त 87 दशमलव समथिङ अङ्क दिएको छ 100 दिनमा, तर सुरक्षा संयन्त्रको सुरक्षा व्यवस्थालाई हेऱ्यौँ भने सामान्य दुई समुदाय बीचको झडपको सन्दर्भमा पनि प्रहरीले गोली हानेर व्यक्तिलाई हत्या गर्ने परिस्थिति अझै पनि छ। सार्वजनिक सेवा प्रवाह पनि खास चुस्त दुरुस्त भएको देखिन्न।
हजुर,
गफ गर्ने कुरा एउटा हो, तर फिल्डमा जाँदाखेरि देखिने कुरा अर्को छ। त्यसै गरी गणेश नेपाली नाम गरेका एकजना पठाओ चालकले आत्मदाह गरे।
आत्मदाह गरे, हजुर,
त्यसै गरी वृद्ध दम्पति जो दीर्घरोगी थिए उनीहरू तामाकोशी नदीमा गएर हाम फालेर ज्यान फाल्ने अवस्था आयो। अर्का एकजना व्यापारीले पनि आत्मदाहको प्रयास गरेर ज्यान गयो। कैयौँ अरू व्यवसायीहरू पनि त्यही ज्यान फाल्ने अवस्थामा पुगेका छन् भनेर भनिन्छ। भने हामीले अर्थात् जेनजी युवाले 2082 साल भदौ 23 र 24 गते गरेको जेनजी पछाडि बनेको यो सरकार हो नि त, त्यसपछिको म्यान्डेट हो नि त। त्यो 23 गते अगाडिको सरकार र आजको सरकारमा केही अन्तर छ परिणाममा?
त्यही त, त्यो
नागरिकले अनुभूति गर्ने तहको कुरा गर्दैछु मैले।
हो, त्यो चाहिँ त्यसरी चाहिँ अहिले देखिया छैन, होइन। त्यही भएकोले कता कता त्यो फ्रस्ट्रेसनहरू फेरि पनि आउन थालिसकेका छन् नि, होइन। हामीले टाढा जानुभन्दा पनि रासोपाकै संसदभित्र नै त्यो असन्तुष्टहरू चाहिँ अहिले
सांसदहरूले नै सरकारको पर्फर्मेन्समा प्रश्न गर्न थालिसके।
प्रश्न गर्न थालिसके, होइन। अब
यो किन यस्तो हुँदो रहेछ नेपालमा? गृहमन्त्री अहिलेका सुदन गुरुङ र त्यति बेलाका नगर प्रमुख बालेन्द्र शाह, उहाँहरूले जेनजीमाथि प्रहरीले गोली हान्नु भनेको गृहमन्त्री दोषी र अपराधी हुनु हो, प्रधानमन्त्री दोषी र अपराधी हुनु हो भन्ने निष्कर्ष निकाल्नु भएको थियो र केही दिन हिरासतमा लगेर पनि सम्भवतः राख्नुभयो। अब उहाँहरूले निर्माण गरेको मानक नै अहिले यो हिन्दू र मुस्लिमको झडप हुने सन्दर्भमा त प्रहरीको गोली लागेर जति व्यक्तिको ज्यान गयो, गृहमन्त्री र प्रधानमन्त्री त कुर्सीमा बस्न त मिल्दैन होला।
मऱ्यो, हजुर।
भन्नुको मतलब नेपालमा जुन दलको, जुन रङको, जुन उमेरको व्यक्ति प्रधानमन्त्री र मन्त्री बने पनि प्रहरीले गोली हानेर मान्छे नै मार्ने, ग्यासको लाइन कहिल्यै नहट्ने, नागरिकको निराशा कहिले पनि नहट्ने, सार्वजनिक सेवा प्रशासन चुस्त दुरुस्त हुँदै नहुने र सामाजिक सुरक्षामा विश्वासको वातावरण र सुरक्षाको वातावरण बन्दै नबन्ने नेपालको समस्या के हो?
होइन, त्यो भएकोले एउटा चिज चाहिँ मैले चाहिँ सधैँ भन्दै गरेको चाहिँ त्यो स्कुलिङ भन्छ कि, यो जुन पोलिटिकल स्कुलिङ हाम्रो जुन सुरु भयो, जसलाई हामीले परिवर्तन गरेनौँ, त्यो नै हाम्रो लागि दुर्भाग्य जस्तो लाग्छ। मैले अब अर्को एउटा इक्जाम्पल दिँदा 2048 सालमा नेपाली काङ्ग्रेसले बहुमत प्राप्त गर्यो, होइन। पहिलो यो दलीय व्यवस्था आएपछिको निर्वाचनमा, होइन, नयाँ संविधानको 46को संविधानको निर्वाचनमा, होइन।
47 को आन्दोलनपछि
अब त्यसपछि तपाईँको त्यो धेरै टिकेन। काङ्ग्रेसको बहुमत हुँदाहुँदै, होइन, सरकार चलाउने म्यान्डेट हुँदाहुँदै, होइन, पर्फर्मेन्स पनि ठिक गर्दा गर्दै तपाईँको चाहिँ के भयो त, मध्यावधिमा गयो, होइन। अब यो चाहिँ किन भइरहेछ त भन्दाखेरि मेरो चाहिँ यसमा मेरो आफ्नो फाइन्डिङ चाहिँ के हो त भन्दाखेरि जुन विद्रोही स्कुलिङबाट हामी आयौँ, जो राजनीति गर्छन्, होइन, उहाँहरूले सिकेको विद्रोह हो, विरोध गर्ने भयो, होइन, त्यसलाई हामीले प्रोडक्टिभतिर
लैजान सकेनौँ।
परिमार्जन गरेनौँ 46 सालपछि। भनेपछि
आफूले भने जस्तो भएन भने हामी जुन संयन्त्र मार्फत र जसरी सकिन्छ त्यसलाई ध्वंसमा लाग्यो।
होइन, अब यस्तो भयो कि तपाईँलाई पहिले व्यवस्था विरोधको कुरो मात्रै तपाईँको स्कुलिङले तपाईँलाई सिकायो, होइन। 46 साल आइसकेपछि अब तपाईँमा अर्को स्कुलिङ अथवा अर्को थट्स चाहिँ आएन, होइन। अब भनेपछि त अब व्यवस्था विरुद्ध त लाग्नु परेन, पऱ्यो त, किनभने त्यो त तपाईँले हटाएर दलीय व्यवस्था ल्याइसक्नुभयो, होइन। र अब के सुरु भयो त भन्दाखेरि त्यही 48 सालको चुनावको चाहिँ तपाईँको निर्वाचनको परिणाम आएको एक महिना पनि एमाले अथवा त्यतिखेर त के थियो लेफ्टको पार्टी,
नेकपा
होइन, उहाँहरूले त्यति पनि टलरेट नगरेर काठमाडौँको सम्पूर्ण बारहरू चाहिँ भत्काउनु भयो। भनेपछि व्यवस्था विरुद्धको जुन विद्रोह थियो त्यो के को विरुद्धमा भयो त? दलको विरुद्धमा भयो, होइन। त्यो 48 सालपछि हामीले हेऱ्यौँ। अब त्यसपछि के भयो त? काङ्ग्रेसले यस्तो बहुमत ल्यायो, काङ्ग्रेसले त अरू दललाई त विरोधै गर्नु परेन। जस्तो नेकपाले चाहिँ काङ्ग्रेस भन्ने दललाई गर्नु पर्यो, काङ्ग्रेसले त अरू दललाई गर्नु परेन नि, किनभने उनीहरू त कम्पिटिसनमा छैन। भनेपछि दलभित्र त्यो प्रतिस्पर्धा भयो, होइन। त्यसले गर्दाखेरि मध्यावधि गयो, होइन। अब त्यो तपाईँले अहिलेसम्मै पुरानो दलमा हेर्नुभयो भने सधैँ त्यो समस्या छ नि त, होइन। अब कता कता मलाई चाहिँ त्यो चिजै अहिलेको रासोपामा चाहिँ नसरोस्, अथवा यिनीहरू चाहिँ त्यो किन भन्दा कहीँ न कहीँ रासोपाबाट जो निर्वाचित भएर आएका छन् उनीहरू पनि कहीँ न कहीँ त्यही स्कुलिङ हो नि। किनभने हामीसँग त नेवी सङ्घ थियो, अखिल थियो, होइन, अर्को के भन्ने जुन पार्टीहरूको दलगत विद्यार्थी सङ्गठनहरूबाट नै परिचित भए हुन्छ नि, होइन, त्यही भने त्यो सबै त त्यसैबाट प्रशिक्षित हो, होइन।
अहिले त युथ काउन्सिलहरू पनि थिए, विभिन्न काउन्सिलहरू।
अनि त्यही मान्छेहरू विभिन्न दलमा हुन्।
अब मेरो प्रश्न नि, तपाईँसँग आज संवाद गर्नुको मूल कुरा पनि त्यसको फेद कहाँ हो भने 2082 सालको जेनजी आन्दोलन हुनुभन्दा केही समय अगाडि तपाईँसँग यही कार्यक्रममा संवाद गर्दै गर्दा तपाईँले दुई तीनवटा कुरा भन्नुभएको थियो। एउटा कुरा, नेकपा र काङ्ग्रेस मिलेर बनेको सरकार भनेको संविधान संशोधन गर्नको निम्ति हो। संविधान संशोधनको म्यान्डेट यदि अगाडि बढाउन सकेन भने मध्यावधिमा जान्छ, यी पार्टीहरू यो अवस्थामा पनि रहन्नन् र नेपाली राजनीतिले फरक ट्र्याक समात्छ भनेर तपाईँले भन्नुभएको थियो, नभन्दै त्यही भयो।
हजुर,
अहिले 4 महिना यो सरकारले अब कटाउँदै गर्दा तपाईँले प्रक्षेपण र विश्लेषण चाहिँ के गर्नुहुन्छ त?
होइन,
यहाँ त national, international, domestic politics, geopolitics, विभिन्न गेमिङहरू त चलिरहेका छन् त।
चलिरहेको छ। हो, त्यस कारणले हाम्रोमा अब यो कन्सपिरेसी थ्योरी भन्छ अथवा जियोपोलिटिकल जुन सिचुएसनमा हामी छौँ, होइन। अब त्यसले हेर्दाखेरि चाहिँ जुन त्यो संविधान संशोधनको एजेन्डा छ नि, होइन, त्यो कन्क्लुजनमा नपुगेसम्म नेपालको पोलिटिक्समा यस्तै चिजहरू भइराख्ने, यही गोल सर्कल, होइन।
यही गोलचक्कर,
त्यस कारणले त्यो सरकार भन्दाखेरिको प्रायोरिटाइज एजेन्डा त त्यो थियो नि त, अरू त एजेन्डै थिएन नि। विकास गर्छु, समृद्ध बनाउँछु भन्ने त एजेन्डा भएन, होइन। एउटै फरक एजेन्डा के थियो त भन्दाखेरि संविधान संशोधनको थियो, त्यो भएन, राज्य चलाउनलाई। त्यस कारणले हाम्रोमा एक खालको चाहिँ इन्सिडेन्ट भयो। अब त्यसले अहिलेको नयाँ सरकार आएको छ, अब यो सरकारले पनि प्रायोरिटी त्यसमा दिएको देखिन्छ। संविधान संशोधनको एजेन्डा त यसले पनि त बोकिरहेछ नि त, होइन। अस्ति कहिले चाहिँ त्यो के भन्छ त्यसलाई, संविधान संशोधनको प्रस्ताव, होइन, यो सरकारले ल्याउने भनेको थियो नि त कति दिनमा, होइन। हो, त्यस कारणले मलाई चाहिँ के लाग्छ त भन्दाखेरि यो जियो पोलिटिक्स अथवा ग्लोबल पोलिटिक्स चाहिँ अलिक फरक हिसाबले अहिले गएको जस्तो मलाई लाग्छ, होइन। नेपालकै कन्टेक्स्टमा हेर्दाखेरि मेरो क्षेत्र त होइन, तर मैले अध्ययन गर्दा, मैले चाहिँ अब्जर्भ गर्दा मलाई के लाग्छ त भन्दाखेरि पहिले चाहिँ के थियो त भन्दाखेरि चाइना लेफ्ट भयो, होइन, डेमोक्रेटहरूको एउटा एलायन्स, लेफ्टहरूको एउटा एलायन्स भन्ने जस्तो थियो। त्यस कारणले नेपालको हिसाबमा हामीसँग तिनवटा शक्ति सधैँ यहाँ उपस्थित थियो अथवा छ, भारत, चीन र अमेरिका, होइन।
भारत, चीन, अमेरिका
त्यसमा नेपाललाई हेर्ने दृष्टिकोणमा चाहिँ दुईवटा देश, हामी ट्रायङ्गल भन्छौँ, होइन, हामी ट्रायङ्गलभित्र छौँ भन्छौँ कि मैले, अमेरिका, चीन र भारत, होइन। अब त्यतिखेर चाहिँ दुईवटा चीन र के अरे अमेरिका र भारतको चाहिँ नेपाललाई हेर्ने, होइन, चाहिँ समान दृष्टिकोण थियो, होइन।
दृष्टिकोण समान दृष्टिकोण थियो।
अब त्यसले गर्दाखेरि अलिक फरक हिसाबको यहाँ भइरहेको थियो, होइन। अब त्यसले इन्फ्लुएन्स चाहिँ सधैँ
अहिले भारत र चीनको करिब एक ठाउँ, अमेरिकाको अलि फरक ठाउँको दृष्टिकोण देखिन्छ
हो। अबको अहिलेको जुन ग्लोबल सिनेरियोलाई हामीले हेऱ्यौँ भने अहिले चाहिँ अब लेफ्ट र राइटको भन्दा पनि अहिले मोर चाहिँ इकोनोमिक, होइन,
अथवा एजेन्डा।
इकोनोमिक एजेन्डातिर चाहिँ संसार गएको जस्तो अहिले ट्रम्पले प्रायोरिटी नै त्यसलाई गरिरहेछ, होइन। अब त्यही भएकोले अब ब्रिक्स भन्ने बन्यो, होइन? अब ब्रिक्समा त के भयो त? त्यसमा त अमेरिका छैन। ब्रिक्समा त को छ त? भारत र चाइना छ, होइन? अब भनेपछि अब यो अब चाहिँ फरक भयो नि त ग्लोबल पोलिटिक्समा, होइन? अब त्यो हिसाबले चाहिँ नेपाललाई अहिले हेर्ने दृष्टिकोणमा अब यो ब्रिक्ससँग हुने अथवा अब रसिया, चाइना र इन्डिया र रसिया त उनीहरूको त हिस्टोरिक
रिलेसन छ
रिलेसन छ, होइन? अब त्यो भएकोले त्यो अलिक फरक भएको छ जस्तो लाग्छ। अनि त्यो जुन नेक्सस बनाएको छ उनीहरूको इन्ट्रेस्ट चाहिँ यो संविधान संशोधनमा छ जस्तो मलाई चाहिँ लाग्छ।
भनेको भारत, रुस र चीनको इन्ट्रेस्ट भनेको नेपालको संविधान, भारत र चीनको इन्ट्रेस्ट भनेको नेपालको संविधान परिवर्तनमा छ।
अब रुसभन्दा पनि भारत र चिन भनौँ, अब एजेन्डा, त्यो एजेन्डामा किन भन्दाखेरि
अझ त्यो भित्र पनि केही एजेन्डा छ।
होइन, मलाई के लाग्छ त भन्दाखेरि अब यो तपाईँले ग्लोबल पोलिटिक्स अथवा जियो पोलिटिकल होइन, त्यो अहिले त अब तिनवटा देश त राइजिङ छ नि ग्लोबल पावरमा। अमेरिका छँदैछ, त्यसपछि चीन आइरहेछ, त्यसपछि त्यसलाई पछाउँदै इन्डिया आइरहेछ नि त। अहिले संसारमा त यो तिनवटा हो, होइन? त्यस कारणले अब यो सधैँ पनि के छ भन्दाखेरि यो जियो पोलिटिकलको प्रब्लम चाहिँ तपाईँले अफगानिस्तान हेर्नुहोस्, तपाईँले अहिलेको युक्रेन हेर्नुहोस्,
सुडानै हेरौँ,
सुडान हेर्नुहोस्, पहिलेको क्युबा हेर्नुहोस्, यो के छ त भन्दाखेरि अफगानिस्तानले किन त्यो भोग्नु पर्यो त भन्दाखेरि ऊ रसियाको नेबर हो, होइन? युक्रेनमा किन त्यो भइरहेछ त भन्दा त्यो रसियाको नेबर, छिमेकी हो।
छिमेकी हुनु,
क्युबाले किन भोग्नु पर्यो भन्दा त्यो अमेरिकाको छिमेकी हो, होइन?
छिमेकी हुनु,
यो त इतिहासले भन्छ नि त, होइन? अब हामी चाहिँ फर्चुनेटली
दुईटै ठुलाको बिचमा छौँ।
ठुलाको बिचमा छौँ, होइन? अब भनेपछि त यो दुईटाले त्यो लेसनबाट उनीहरूको सेक्युरिटीको त नेपालसँग जोडिएको देखिन्छ नि त। त्यसकारण उनीहरूले चाहिँ नेपाल त्यसरी प्रयोग नहुन अथवा नेपालमा एउटा स्टेबल गभर्मेन्टको उनीहरूको इच्छा छ जस्तो लाग्छ मलाई।
अमेरिकाको त फेरि आफ्नो काउन्टर प्लान होला नि त त्यसमा, अथवा उसको रणनीति होला।
होइन होइन होला, त्यो त तपाईँले 23 र 24को जुन मुभमेन्ट पछिको तपाईँले झन्डै 4-5 दिन हेर्नुभयो भने त्यो कुरो पनि कता न कता रिफ्लेक्ट हुन्छ। त्यस कारणले मलाई चाहिँ के लाग्छ त भन्दाखेरि यो सबै चिजलाई छोडेर
हो। मेरो प्रश्न तपाईँलाई अघिकै मूल प्रश्नमा जाँदा, अब नेपाली राजनीति खास कहाँ जाँदैछ, कता सफर गर्दैछ, हुँदै के छ, तपाईँलाई पूर्वाभास के छ?
होइन, मलाई त्यस कारणले के लाग्छ त भन्दाखेरि अहिले
बालेन सरकार कति जान्छ, रासोपा टिक्छ कि फुट्छ, त्यसै गरी नेपालमा अरू राजनीतिक स्पेसहरू कसरी खडा हुन्छन्, मेरो प्रश्न यो हो खासमा।
होइन, मलाई के लाग्छ भने अब हामीसँग अरू अप्सन छैन, होइन? यो सरकार 5 वर्ष टिक्नुपर्छ, होइन? यो सरकारले नै पिसफुल हिसाबले अथवा पोलिटिकल्ली यो सोलुसन खोज्नुपर्छ, होइन? किन भन्दाखेरि संविधान संशोधनको एजेन्डा त रासोपाले ल्याएको होइन नि त, हो र? अब तपाईँले त्यसको एजेन्डा त केही एजेन्डा चाहिँ लेफ्टिस्ट पार्टीहरूले बोक्या हो, होइन? शासकीय स्वरूपको एजेन्डा। अब धर्मको एजेन्डा गर्दाखेरि डेमोक्रेटिक पार्टीहरूले बोकिरहेको हो, होइन? अब तपाईँको यो जुन सङ्घीयताको कुरा गर्दाखेरि चाहिँ झन्डै झन्डै सबैले चाहिँ त्यो एजेन्डालाई बोकिरहेछ, होइन? त्यो भएकोले यो जुन एजेन्डाहरू छन्, होइन, यो एजेन्डाहरूलाई हामीले के गर्नु पर्यो त? कन्क्लुड गर्नु पर्यो। त्यो कन्क्लुड भनेको के हो त भन्दाखेरि जनमतको आधारमा, होइन, त्यसलाई कन्क्लुड गर्नु पर्यो पिसफुल्ली, होइन? अब त्यो नगरेसम्म त हाम्रोमा यो खालको के भन्ने इनस्टेबिलिटी चाहिँ भइराख्ने भयो।
अस्थिरता
अब त्यसले गर्दा सफर त कसले गर्यो त? हामीले गर्ने भयो, होइन? किन भन्दाखेरि अब हामी नेबरिङ कन्ट्री दुईवटा सुपर पावरतिर गइरहेका कन्ट्रीहरूको भएकोले अब उनीहरूको इन्ट्रेस्ट त छ।
भनेको रासोपा सग्लो बचिरहन सक्छ? रासोपाको सरकार 5 वर्ष जान सक्छ?
होइन, मलाई के लाग्छ भने जानुपर्छ र अहिले
यो त धारणागत कुरा रह्यो, हाम्रो कामनाको पनि कुरा रह्यो।
होइन होइन मलाई
तर हामीले त 17 साल अघि तपाईँले भनेकै 48 74 हेऱ्यौँ भने त त्यस्तो छैन नि त।
होइन
त्यति बेला पनि सरकार ढलोस् पार्टी फुटोस् भन्ने त कसैको पनि आकाङ्क्षा त थिएन नि त, चाहना थिएन।
होइन थिएन, तर त्यही त अब चाहिँ हामीले लेसन, मलाई के लाग्छ त भन्दाखेरि जुन 23 र 24 गतेको जुन खालको प्रकाश भयो नि होइन, त्यसमा त्यसले दिएको मेसेज चाहिँ के हो त भन्दाखेरि नेपालमा तपाईँको त्यो लेभलसम्म, जस्तो मलाई त्यतिखेरको त्यो सम्झाउँदाखेरि मैले सधैँ के भन्ने गरेको छु भने गाउँ गाउँ दूर दराजसम्म पनि मान्छेको घर छ होइन। हाम्रो संस्कारमा नेपालीको हामीले कति कति ठुलो आन्दोलनहरू गऱ्यौँ नि, हामीले कहिले पनि आगोसँग प्रयोग गरेनौँ होइन। मान्छेको विरोध गर्दा हामीले के गर्थ्यौँ, उसको कालो मोसो दल्थ्यो कि
तर घर त जलाइदिँदैन थियो।
सम्पत्ति कहिले पनि नाश गरेको, हाम्रो टायर बाल्थ्यौँ होइन।
त्यो मान्छेको घर जलाउने परम्परा त माओवादीले नै सुरु गरिसकेका
होइन, माओवादीको र यो फरक होइन। अब त्यस कारणले अब माओवादीले त डिस्ट्रक्टिभ कल्चरको सुरुवात गरिदियो होइन। त्यही भएकोले पनि त्यो प्रयोग हुन सजिलो भयो। जस्तो तपाईँसँग त्यो क्यारेक्टर नभइकन तपाईँ प्रयोग हुँदैन नि, त्यसकारण तपाईँ प्रयोग गर्नलाई चाहिँ त्यो पृष्ठभूमि बन्यो, तर त्यो कल्चर आयो नि त होइन। अनि कोही पनि सुरक्षित छैन भन्ने जस्तो एउटा मेसेज पनि भयो। अनि स्टेटलेस अवस्थामा राज्य पुग्यो नि त, राज्यविहीन अवस्था होइन। हो, त्यसबाट हामीले लेसन लिनु पर्यो भने के मलाई एउटा दुःख लागेको चाहिँ के हो भन्दाखेरि जुन इस्टाब्लिस पार्टीहरू छन्, जुन रुलिङ पार्टीहरू छन्, उहाँहरूले त्यो चिजभन्दा पनि अझै पनि त्यो पावर पोलिटिक्स होइन, पार्टीको नेतृत्वको अनि राज्यको संयन्त्रमा कसरी जाने, त्यसलाई कसरी उपभोग गर्ने मै गएको देख्दा चाहिँ मलाई अहिले दुःख लागेको छ होइन। अब उहाँहरूले पनि त्यसबाट सिकेर यो नेसनल कन्सियसनेस होइन, र रासोपा त अहिले लिडिङ अथवा रुलिङ भएकोले अब उनीहरू अब जस्तो गगनजीले पनि भन्नुभयो नि होइन, उनीहरू असफल हुने उनीहरूलाई त्यो सुविधा छैन।
छैन।
किन भन्दाखेरि हामीले त्यत्रो ठुलो लस गरिसकेपछि अब फेरि हामी त्यो द्वन्द्वमा अथवा त्यो अवस्थामा जान त ठिक होइन। त्यो भएकोले अहिले हामी सबैले अथवा मेनली चाहिँ रासोपा र अरू दलहरूले यसलाई एउटा कन्क्लुजनमा निकाल्न जरुरी छ जस्तो लाग्छ मलाई।
अब नेपाली कांग्रेसको विषयमा संवाद गर्दा विशेष महाधिवेशन भयो, आधिकारिकता गगन थापाको नेतृत्वमा प्राप्त भयो, तर अहिले सर्वोच्चले फेरि शेरबहादुर समूहलाई निशा दिएको छ र राष्ट्रिय भेला पनि त्यो समूहले काठमाडौँमा गर्यो शशाङ्क कोइरालाको नेतृत्वमा। शेरबहादुर देउवाले त्यसमा केही कुराहरू छेडेको देखिन्छ। एउटा राजाले त मलाई सकेनन्, अरूले सक्छ भन्ने अभिव्यक्ति, र अर्को कुरा म हिन्दू हुँ भन्ने कुरा, र त्यही समूहभित्र पनि हिन्दू राष्ट्रको विषयलाई फेरि विवादमा तानिएको छ। खास यहाँभित्र चाहिँ के भइरहेको हो यो?
होइन, मलाई चाहिँ के लाग्छ त भन्दाखेरि जस्तो गगनजीले होइन, गगनजीले चाहिँ रियलाइजेसन गरेको जस्तो देख्छु क्या मैले यो अहिलेको पोलिटिकल डेभलपमेन्ट हेर्दाखेरि, यो विशेष महाधिवेशनै भन्नुहोस् अथवा विशेष महाधिवेशन पछिको नेपाली काङ्ग्रेसलाई हेर्नुहोस् होइन, मलाई चाहिँ त्यो दुई तिनवटा चिजले जस्तो चाहिँ 23 र 24 पछि राजनीतिक नेता अथवा राजनीतिक कार्यकर्तामा पहिलो व्यक्ति गगन हो जसले चाहिँ माफी मागेर होइन उसले आफ्नो विचार राख्यो होइन। भन्दाखेरि उसमा त्यो एउटा म्याचुरिटी र त्यो एउटा रियलाइजेसन आएको देखिन्छ होइन। त्यसपछि चाहिँ के हो त भन्दाखेरि अब दलहरू रूपान्तरण हुनुपर्छ भन्ने एजेन्डा गगनजीले बोकेको देखिन्छ होइन।
त्यही भएकोले अहिले हामीले हेर्दा त विशेष महाधिवेशनको इभेन्ट हेऱ्यौँ, तर विशेष महाधिवेशन पुग्नुभन्दा पहिले लामो समयसम्म त्यो अधिवेशनको एउटा एक्सर्साइज चाहिँ नेपाली काङ्ग्रेसभित्र भएको थियो नि त, होइन? अब त्यो तुहिएन अथवा त्यो टुङ्गिएन, होइन? त्यो नटुङ्गिएकोले विशेष महाधिवेशनमा जानु पर्यो, होइन? अब विशेष महाधिवेशनमा जानु चाहिँ फेरि अब धेरै मान्छेहरूले आर्ग्यु गर्दाखेरि निर्वाचनसँग जोडेर हेर्छन्, तर मैले चाहिँ सधैँ के भनेको छु भने निर्वाचन भनेको यो डेमोक्रेटिक सिस्टममा निर्वाचन भनेको त्यस्तो खालको अपर्च्युनिटी हो, तपाईँ त्यतिखेर प्रत्येक जनता कहाँ पुग्नुहुन्छ र प्रत्येक जनतालाई तपाईँले तपाईँको बारेमा र तपाईँ परिवर्तन तपाईँ हुँदै हुनुहुन्छ अथवा तपाईँको अबको एजेन्डा चाहिँ यो हो, अब हामीले यसो गऱ्यौँ, त्यसबाट हामीले सिक्यौँ, अब हाम्रो बाटो चाहिँ यो हो समृद्ध नेपाललाई।
त तपाईँले भनेको कुरा त धारणागत रूपमा त ठिक छ, तर त्यो कुरा सुधारिएको, बदलिएको र फेरिएको भनेको काङ्ग्रेसलाई त सुन्दैन नि त पब्लिकले। 79 सिटको नेपाली कांग्रेस 38 सिटमा झऱ्यो।
होइन। अब त्यसलाई तपाईँले यसलाई त्यसरी लिनु पनि भएन। अब एउटा चिज अहिले आर्ग्युमेन्ट के पनि भएको छ त भन्दाखेरि गगनजीले त्यो तपाईँले भने जस्तै खोइ त भने होइन। अब अर्कोतिर चाहिँ कतिजना नेताहरूले के भनेका छन् भने जसले चाहिँ त्यो संसदको उम्मेदवारीको पाउनु भएन, होइन, हामीले नपाएकोले भएन पनि भनिरहेछन्। अब त्यही मध्येका साथीहरू फेरि जो त्यो उम्मेदवारको टिकट पाएर उम्मेदवार भएर हार्या पनि छन्, होइन र, नेताहरू भन्नुहोस् न। त्यो भएकोले त्यो अस्तिको समय भनेको चाहिँ मैले भने नि जनताले यति होपलेस भइसकेका थियो कि उनीहरूले नयाँ अनुहार खोजेका थियो, होइन, नयाँपन खोजेका थियो। अब त्यो भएकोले त्यो चाहिँ तपाईँको पहिलेकै काङ्ग्रेस भएको भए पनि यही रिजल्ट हो। अब मान्छेले भन्छ अझ नराम्रो हुन्थ्यो, राम्रो हुन्थ्यो। अब त्यो जुन अवस्थामा छ त्योभन्दा नराम्रो अथवा राम्रो भन्ने त्यो कम्पेरिजनै भएन। अघि तपाईँले नम्बर भन्नुभयो नि, होइन र, त्यस कारणले त्यही अवस्था हो हुन्थ्यो, होइन। अब तर एउटा चिज चाहिँ के हो त भन्दाखेरि एजेन्डा चाहिँ गाउँ गाउँमा पुर्याउन सक्यो। र अर्को कुरा के त भन्दाखेरि दलहरू त्यति डिमोरलाइज भएको बेलामा पनि तपाईँ जनतासँग जान सक्नुभयो नि त, त्यो पनि त एउटा, किनभने त्यो सुन्न चाहेको थिएन नि त,
अब काङ्ग्रेस के हुन्छ त? सम्हालिन्छ, फुट्छ?
होइन। अब मलाई चाहिँ के लाग्छ त भन्दाखेरि अहिले को नेतृत्वले, होइन, नेपाली काङ्ग्रेसमा दुई तिनवटा परिवर्तन मैले देखेको छु, होइन। एउटा चाहिँ के हो त भन्दाखेरि हाम्रो दलीय व्यवस्थामा हाम्रो कल्चर के रह्यो भने प्रतिपक्ष भनेको डिस्ट्रक्टिभ हुने, भने तपाईँले आक्रमण मात्रै गर्ने, तपाईँले विरोधै गर्ने, पुलको उद्घाटन पनि गर्न नदिने, होइन, उसको पालामा भन्ने भयो नि त। हाम्रो त्यो एउटा कल्चरलाई अहिले को नेतृत्व जस्तो गगनजीको तपाईँले सुन्नुभयो भने उसले चाहिँ के भन्न थालेको छ त पब्लिकली पनि कि हामी समृद्ध नेपालको एजेन्डाको, होइन, पक्ष राम्रो र नराम्रो पक्षको आधारमा हामी सपोर्ट र विरोध गर्छौँ भनेको छ नि त, होइन। त्यो चिज उसले फेरि गरेर देखाए पनि छ। किन भन्दाखेरि अब मान्छेले हेर्दाखेरि सबभन्दा ठुलो नेतृत्वको लडाइँ भनेको रविजी र गगनजीको जस्तो देखिएको थियो नि त। तर त्यो महाधिवेशनमा गएर आफ्नो कुरो राख्नु, होइन। अस्ति चाहिँ जुन सर्वदलीय बैठक राख्दाखेरि नेपाली काङ्ग्रेस चाहिँ सरकारसँग छ भन्ने एउटा मेसेज दिनु, होइन, त्यो एउटा छ भने अर्को चाहिँ अब हाम्रो अर्को चाहिँ के त भयो त भन्दाखेरि हाम्रो स्कुलिङ विद्रोही भयो। हामीले नलेज बेस्ड डिस्कोर्स केही पनि भएन कुनै पनि पार्टीमा, होइन, सबै आफ्नो आफ्नो हिसाबले गुट गुटमा परिचालित हुने, तपाईँले खालि त्यसलाई पेसा जस्तो बनाएको देखिन्थ्यो, होइन। तर अहिले तपाईँले नेपाली काङ्ग्रेसको चाहिँ हेर्नुभयो भने हप्ताको 3-4वटा नलेज बेस्ड डिस्कोर्सहरू हुन्छ, होइन। अब त्यो भएकोले अब एकैपल्ट धेरै चिज त हुँदैन होइन। त्यस कारणले यो सुरुवात जुन भइरहेछ नि, त्यो सुरुवातले चाहिँ एउटा पोजिटिभ म्यासेज र एउटा डिरेक्सन त्यो अरू पार्टीहरूको लागि पनि, इभन रासोपाको लागि पनि, यो रासोपाले पनि नलेज बेस्ड डिस्कोर्सहरू त गर्नु पऱ्यो नि त। अझ उसँग त सबै नयाँ छन् नि त, तिनीहरूलाई त विचार त चाहियो नि त।
भनेको कांग्रेस अब फेरि राष्ट्रिय राजनीतिमा शक्तिशाली बन्ने र उसले मुलुकलाई रूपान्तरण गर्ने अवसरतर्फ जान्छ कि थप खिँदै छिँदै जान्छ?
होइन, त्यो रूपान्तरण भई उसले फेरि भने, किनभने डेमोक्रेटिक पार्टी डेमोक्रेसीमा तपाईँको जसको एजेन्डा हुन्छ होइन, जसले रियलाइज गरेर अगाडि बढ्न खोज्छ ऊ भइहाल्छ। त्यस कारणले अब मेरो चाहिँ यसमा अब मान्छेले भ्यास्ट पनि भन्ला, मलाई चाहिँ के लाग्छ त भन्दाखेरि अहिले जुन अवस्थामा दलहरू छन्, जुन अवस्थामा मान्छेहरूको आक्रोश थियो भनौँ, अहिले त अब रासोपाले पनि पर्फर्मेन्स त्यो लेभलको एक्सपेक्टेसन अनुसार, होप अनुसार नभए भएकोले मान्छेहरू अलिक कन्फ्युजनमा छ अहिले होइन। त्यो भएकोले अहिले चाहिँ पार्टी गाउँ गाउँसम्म एजेन्डा लिएर जान जरुरी छ। त्यस कारण त्यो भनेको अब त निर्वाचन त अब स्थानीय निर्वाचन होला होइन, त्योभन्दा पहिले त के हो भन्दाखेरि नेपाली काङ्ग्रेसको जुन विशेष महाधिवेशन भने त स्थायी होइन नि त, यसको काम भने त अधिवेशन गरेर विधान अनुरूप नयाँ नेतृत्व बनाउने हो नि त होइन। हो त्यो भएकोले सम्पूर्ण काङ्ग्रेसहरू चाहिँ त्यो अभियानमा लागेर होइन नयाँ नेतृत्व चाहिँ चयन गर्नु चाहिँ ठिक लाग्छ। त्यसको अब एउटा चाहिँ त्यही अवसरले गर्दा काङ्ग्रेस गाउँ गाउँसम्म पुग्ने भयो होइन, आफ्नो क्याडरहरूलाई फेरि एकपल्ट भाइब्रेट गर्न सकिने भयो होइन। अब त्यो फेरि त्यसको इम्प्याक्ट चाहिँ कहाँ पनि पर्छ त पोलिटिकल्ली भन्दा अब स्थानीय चुनाव त आइरहेछ होइन, स्थानीय चुनावको लागि पनि त तपाईँ अब तयार हुनु पऱ्यो नि त, तपाईँको पार्टी क्याडर नेताहरू। हो त्यो भएकोले मलाई चाहिँ के लाग्छ त भन्दाखेरि अब काङ्ग्रेसलाई पनि अघि मैले रासोपालाई भने जस्तो उसलाई पनि अर्को अप्सन छैन, ऊ सुध्रिनु पर्यो, रूपान्तरित हुनु पर्यो होइन, जनतासँग ऊ जोडिनु पर्यो।
अब अन्तिममा नेपालको वामपन्थी राजनीति कस्तो देख्नुहुन्छ?
अब मलाई के लाग्छ त भन्दाखेरि अब वामपन्थी अब विचारको हिसाबले त उहाँहरूले पनि बोलिराख्नु भएको छ, जनताहरूले पनि भनिरहेछ, विचारको हिसाबले त वामपन्थ त खासै पार्टीहरूमा कम्तीमा लिडिङ पार्टीहरूमा त्यो देखिँदैन, व्यक्तिहरू होला होइन। त्यो भएकोले वामपन्थी दलको हिसाबमा चाहिँ अब मलाई त्यो त्यति लामो जान्छ जस्तो लाग्दैन, किन भन्दा आचरणमा र तपाईँको विचारमा त्यो नरहिसकेपछि होइन, त्यो आवरणले मात्रै त सेटिस्फाई गर्दैन नि।
हस्, कार्यक्रममा सहभागी भइदिनु भयो, महत्त्वपूर्ण विचार प्रकट गर्नुभयो, म आभार व्यक्त गर्छु।
हस्, धन्यवाद तपाईँलाई।
धन्यवाद, नमस्कार। दर्शकवृन्द, आजका लागि निर्धारित समय सकियो। हेर्दै गर्नुहोला योहो टेलिभिजन। नमस्ते।